Chop your nkwobi, ule. Your body dey make me she ule.
Hello everyone, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome back to my YouTube channel है। हजुर सबैलाई मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। अहिले चाहिँ बिहानको कति बज्यो? 11 बज्नु लाग्यो होइन। अब चाहिँ लुगा सुकाउनु जाँदैछु किनकि अस्ति धोएको लुगा थियो, हिजो धोएको सुकेको थिएन। सो अब लुगा सुकाउँछु है। सो म चाहिँ भर्खरै लुगा सुकाइसकेँ, हिजो दुई बाटा धोएको थिएँ लुगा। अनि त्यस पछाडि आजको भिडियो चाहिँ के बनाउनु आँटेको भन्दाखेरि चाहिँ कतिपय हस्बेन्डहरू हुनुहुन्छ होइन, कसको त्यस्तो हुनुहुन्छ होइन, जसले होइन, अब म भन्दै जान्छु त्यस पछाडि भन्छु ल। अब हुनु त भनेको जे कुरा पनि मलाई प्रायः दिने हुन्छ होइन। अनि हिजो चाहिँ के भयो भन्दाखेरि ऊ बाइक लिएर चाहिँ म घर आएको थिएँ, ऊ डान्स क्लासमै थियो। अनि बेलुका खानासाना बनाइसकेँ, ठिक्क उसको क्लास 6 त्यस्तै 6:30 to 6 मा क्लास सकिन्छ। अनि उसलाई लिनु गएको थिएँ क्या। अनि लिनु जाँदाखेरि चाहिँ उसलाई लिनु गएँ, ऊ चाहिँ चोकमै बसेको थियो। ठिक्क उसको हाम्रो डान्स क्लास अगाडि चाहिँ, डान्स क्लासदेखि थोरै अगाडि चाहिँ एउटा लुगाको पसल छ होइन। अनि उसलाई लिनुको लागि गएँ। अनि ठिक्क चोकेमा रहेछ ऊ। अनि म चाहिँ बाइक घुमाउनु सकिनँ किनकि अलिक अग्लो थियो, मभन्दा अग्लो भयो त्यो ठाउँ। अनि मतलब खुट्टाले नभेट्ने खालको भयो। अनि उसलाई बोलाएँ, उसलाई बोलाएपछि ठिक्क त्यही दोकान, त्यही लुगाकै दोकान अगाडि पुगेँ क्या। अनि यहाँ लुगा अस्तिको उसलाई पनि एउटा ड्रेस अस्ति नै ट्राई गरेको थिएँ मैले चाहिँ त्यहाँनिर, त्यो ड्रेस उसलाई एकदम मन परेको रहेछ। अनि गएको थियौँ, अनि उसलाई त्यो ब्ल्याक अनि येल्लो भएको ड्रेस मन परेको रहेछ। अनि मैले भने जाउँ न एकचोटि हेरौँ भने, अनि गयौँ। अनि हेऱ्यौँ त्यहाँनिर ड्रेसहरू राम्रो राम्रो थियो। तर अनि मैले चारवटा ड्रेस ट्राई गरेँ, एउटाले चाहिँ अलिक त्यति साह्रो राम्रो देखेन। अनि त्यो तिनवटा ड्रेसमा कुन लान्छस् भन्यो। अनि मैले भने तिनटै मन पऱ्यो भने, एउटा भन भने, अँ तिनटै मन पऱ्यो भनेको, त्यसो भए हुन्छ नि त भनेर क्या थ्रीवटै ड्रेस सबै ल्याएको क्या। सो आज चाहिँ म हजुरहरूलाई त्यो ड्रेस लगाएर देखाउने छु होइन, कस्तो देख्छ होइन, कमेन्ट गरिदिनु होला। अनि को कसको हस्बेन्ड यस्तो हुनुहुन्छ भनिसक्दा त हुन्छ नि, आफै लु हिँड जाउँ भनेर लानुहुन्छ। को कसको हुनुहुन्छ त्यस्तो हस्बेन्ड प्लिज कमेन्ट गर्नु होला। So here is my outfits होइन, जुन उसले किनिदिएको। सो म हजुरहरूलाई देखाउने छु कतिजनासँग म्याच खानु पुग्छ है त्यो ड्रेसले। हो यही ड्रेस चाहिँ उसलाई मन पऱ्यो किनभने सुहायो भन्दै थियो। सो खै त हुँदैन त। So this is one, यो चाहिँ एउटा खास चाहिँ यसकै लागि पसेको थियौँ। So this is second one, यो चाहिँ सेकेन्ड, यो चाहिँ अर्को हो। योसँग अर्को पनि थियो, यो वाइटमा यहाँनिर गोजी गोजी भएको पनि थियो, त्यसले चाहिँ बट अलिक भनौँ न अर्कै अर्कै जस्तो देखियो अरे के, मतलब त्यति खासै राम्रो देखिएन अरे, त्यही भएर उसले चुज गरेको यो। अनि this is the last one. So finally मैले चाहिँ ड्रेस लगाइसकेको छु। कतिजनासँग यो म्याच खानु सक्छ होइन, कसको छ प्लिज कमेन्ट गरिदिनु होला। र कस्तो देखिरहेछ यो ड्रेसले त्यो पनि कमेन्ट गरिदिनु होला। फर्स्ट ड्रेस चाहिँ मैले लगाइसकेको छु। म चाहिँ अलिक घाममा आएको छु किनकि कोठामा अलिक लाइट पुग्दैन। सो फर्स्ट ड्रेस भिडियो चाहिँ अलिक हतार हतारमा बनाउनु परेको कारणले गर्दाखेरि चाहिँ त्यति खासै केही अनुहारहरूमा केही लागेको छैन, सिर्फ पाउडर अनि लिपस्टिक हल्का अनि त्यही आँखामा लगाइदिएको छु। सो सिम्पलमा मुनिबाट चाहिँ ट्राउजर छ है गाइस। यो चाहिँ ठुलो मान्छेहरूलाई, अब अलिक मोटो मोटोहरूलाई पनि हुने रहेछ। मलाई चाहिँ एकदम मन पर्यो होइन यो outfit. So let's try the next one. So second outfit is here.
नंगे पाँव रे, चल भटक लेना बावरे।
What to say? Thank you मोटु है, किनकि मैले एउटा ड्रेस मात्रै लिन जान्छु भनेको थिएँ, बट तिन तिनवटा पाएँ। So let's see the next one. And this is my third dress. यो चाहिँ लाउनु अलिक अप्ठ्यारो लाग्छ क्या, किनकि यस्तो यस्तोवाला रहेछ कि, सो अलिक अचम्म अचम्म।
निगाहों में
सो फाइनली मैले चाहिँ हजुरहरूलाई मेरो तिनवटा ड्रेस लाएर देखाइसकिसकेँ। हजुरहरूलाई कुन मन पऱ्यो प्लिज कमेन्ट गरिदिनु होला है। अनि स्पेसली thanks to मोटु हाम्रो मिस्टर रोमन जेगीजी, त्यति ब्युटिफुल ब्युटिफुल ड्रेस मैले भन्नुभन्दा अगाडि नै लान्छस् भनेर सोध्नुभयो। So I am so happy होइन। र कहिले पनि मैले यस्तो खानु मन छ, यस्तो लाउनु मन छ भनेपछि चाहिँ नाइ कहिले पनि भनेको छैन। त्यसमा चाहिँ म धेरै धेरै खुसी छु है। सो सबैजनालाई के कस्तो लाग्यो भिडियो होइन। अब भिडियो त हुन त रेगुलर हालेको छुइनँ मैले, किनकि अहिले पनि मैले घरमा चिया पानी बसेर आएको छु, म यहाँनिर भिडियो बनाउँदैछु होइन। अहिले घरमा गयो भने गाली खान्छु। सो हेर्दै गर्नुहोला, सबैजनाले माया गरिदिँदै गर्नुहोला। भिडियो के कस्तो भयो, भिडियो जाने नजाने हजुरहरूको सामु थोरै भए पनि हजुरहरूलाई आफ्नो खुसी व्यक्त गर्नुको लागि मैले सानो भिडियो बनाएको छु। सबैजना माया गरिदिनुहुन्छ भन्ने आशको साथ आज म हजुरहरूबाट बिदा हुन चाहन्छु र छिट्टै नै अर्को भ्लग, अर्को भिडियो लिएर आउनेछु। Keep watching, keep loving, keep supporting. Bye bye.
कहाँ रंगों सा ये जहाँ खो गए हम कहाँ।